8औं संयुक्त पहिचान समितिको वार्षिक क्यालेन्डर अनुसार मिति 2081 साल वैशाख 22 गते शनिबार हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा जीवन मूल्य शिक्षा किन भन्ने शीर्षकमा म आफ्ना भनाइहरू राख्न चाहन्छु र यस कार्यक्रमको आयोजक टोलीप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म आफ्ना भनाइहरू राख्न चाहन्छु। सभापति महोदय, जसरी प्रकृतिमा बर्खाको लहरले फोहोरहरू बगाएर लगी पृथ्वीलाई सुन्दर बनाउँछ, यसरी नै शिक्षाले पनि व्यक्तिमा भएको नकारात्मक स्वभावलाई हटाएर सकारात्मक स्वभाव बनाई उनको क्षमतालाई प्रस्तुत गर्ने गर्छ। जीवन मूल्य शिक्षा भनेको के हो? मलाई लाग्छ जीवन मूल्य शिक्षा भनेको हाम्रो आत्मविश्वासलाई बढाउने र हामीलाई मानवता बढाउने ज्ञान हो, जसले हामीलाई मेलमिलाप गर्न सिकाउँछ। शिक्षाले एक अबोध बालकलाई ज्ञान दिएर राष्ट्रका लागि योग्य व्यक्ति बनाउँछ र तिनै योग्य व्यक्तिले पछि देशका विकास हुन्छन्। राष्ट्रका विकासका लागि शिक्षित व्यक्तिको आवश्यकता पर्छ, जुन कुरा शिक्षाले मात्र सम्भव रहेको छ। शिक्षाले गर्दा देशहरू विकास हुने गर्छन् र राष्ट्रमा शिक्षित व्यक्तिको भावना बढ्ने गर्छ। शिक्षाले मानिसमा अनुशासनको भावना जागृत गराउँछ र तिनै अनुशासन र शिक्षित व्यक्तिहरू पछि गएर देश विकासका लागि राष्ट्रका योग्य व्यक्ति बन्ने गर्छन्, जसले गर्दा हामीलाई राष्ट्र विकास गर्न सजिलो हुन्छ। यसै।